ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। भोगमार्गमा फसाइराख्ने 7 मानसिक जाल। पहिलो, असन्तुष्ट इच्छा, अतृप्त कामना। मानिसले एक इच्छा पुरा भएपछि अर्को इच्छा जन्माउँछ। उदाहरण, धन पाएपछि अझ धेरै चाहना, पद पाएपछि अझ ठुलो पद, सुख पाएपछि अझ ठुलो सुख। यसको अध्ययन विश्लेषण, इच्छा आगो जस्तै हुन्छ, जति इन्धन हालिन्छ त्यति अझ बल्छ। दोस्रो, तुलना र ईर्ष्या। आजको समाजमा मानिसको ठुलो जाल तुलना हो। अरूसँग कस्तो घर छ, मेरो कस्तो छ, कस्तो गाडी छ, मेरो कस्तो छ, कति पैसा छ। अध्ययन, तुलनाले सन्तोषलाई मार्छ र भोगको दौड सुरु गराउँछ। प्राय तुलना हामी आफूभन्दा माथिकोसँग गर्छौँ। आफूभन्दा तलोसँग तुलना गर्दा त आफू माथि नै भएको जस्तो देखिन्छ, तर मानिस प्राय आफूभन्दा माथिका मान्छेसँग तुलना गर्छन् र त्यही बराबर भएन भने हामी ईर्ष्या गर्दछौँ। तेस्रो, अहङ्कार। अहङ्कारले मानिसले यस्तो सोच दिन्छ, म सबभन्दा ठुलो, म नै सही, मेरो प्रतिष्ठा सबभन्दा महत्त्वपूर्ण। यसको विश्लेषण, अहङ्कार आत्मा र सत्य बीचको सबभन्दा ठुलो पर्दा हो। क्षणिक सुखको लत। भोगमार्गमा मानिस क्षणिक आनन्दको लतमा फस्छ। उदाहरण, विलासितामा लाग्यो, मनोरञ्जन, भौतिक सुख। क्षणिक सुखले मनलाई तुरन्त खुसी दिन्छ, तर दीर्घकालीन शान्ति नष्ट गर्छ। पाँचौँ, भिडको मनोविज्ञान, हर्ड मेन्टालिटी। धेरै मानिस सोच्दैनन्, केवल अरूले गरेको देखेर गर्छ। उदाहरणको लागि समाजले जे मूल्यवान छ त्यही पछ्याउने, भिडले गरेको जीवनशैली नै अपनाउने। यसको आध्यात्मिक विश्लेषण, भिडले दिशा देखाउँदैन, चेतनाले दिशा देखाउँछ। छैटौँ, डर। मानिस योग मार्गमा जान डराउँछ। यदि सबै छोड्यो भने म के हुन्छ, समाजले के भन्छ, भविष्य के हुन्छ। आध्यात्मिक विश्लेषण, डर मनको कल्पना हो, सत्यको अनुभवले मात्र हट्छ। सातौँ, आत्मबोधको अभाव। सबभन्दा ठुलो जाल यही हो। जब मानिसले आफूलाई चिन्दैन, ऊ बाहिरी वस्तुहरूमा सुख खोज्छ। आध्यात्मिक विश्लेषण, आत्मबोध नभएसम्म भोगमार्गमा नै वास्तविक लाग्छ। समग्र आध्यात्मिक निष्कर्ष, भोगमार्गमा फसाइराख्ने जालहरू अतृप्त इच्छा, तुलना र ईर्ष्या, अहङ्कार, क्षणिक सुखको लत, भिडको मानसिकता, डर, आत्मबोधको अभाव। गहिरो सत्य, जबसम्म मानिसले आफूलाई चिन्दैन तबसम्म संसारका वस्तुहरूलाई नै सुखको स्रोत ठान्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु।